जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, आइदिनु भएको धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट सन्देश
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश भनिदिनु।
राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ, तपाईँहरूले दिनुहोस्। Thank you very much.
गणतन्त्रको अन्त्य नाश भइसकेको दिन हामी मान्दछौँ र अब राजतन्त्र पुनर्बहाली छिट्टै हुँदैछ र
पालो पाएकै छैन, पालै पाएको छैन।
पालो पाउनु भएको छैन, कसले चिनेन?
कब्जा त देख्यौँ नि त जेठ 15 गते, जेठ 15 गते काठमाडौँ कब्जा गर्ने उहाँको सन्देश नेपाली जनताले उत्तर दिइसकेका छन् त।
नदिएर सुख पाइँदैन। हाम्रो हो आर्मी यदि सत्य हाम्रो हो भने बलि पक्रिन पर्छ क्या, यी नेता बलि पक्रिन पर्छ। हाम्रो होइन भने साइड लाग्छ।
गद्दीमा बस्ने निश्चित छ, पक्का छ। हाम्रो चाहना त्यही छ कि राजा जसरी भए पनि आउनै पर्छ।
गद्दी छोड्न सक्ने यी छोटे लुटतन्त्र राजाले चाहिँ, छोटे राजाहरूले चाहिँ एउटा कुर्सी छोड्न नसक्ने, कुर्सीमा बसेर आमालाई नै बलात्कार गरेर राज संस्था हटाएर राजालाई हटाएर अब हामी जनता नै नेतृत्व गर्ने हो।
स्यालहरूलाई लखण्डका लागि सबै नेपाली जनता टाइगर भएर सडकमा आउँदैछ। त्यसको नेतृत्व डमरुले गर्छ, मरेका स्यालले पार्टीले होइन साथीहरू। अब नेपालमा आन्दोलन हुँदैछ, भ्रष्टाचारीलाई लखट्ने आन्दोलन हुँदैछ।
जानुभएको छ। अझ राजतन्त्र भन्दा पनि नेपाल जोगाउनु परेको छ भने चाहिँ यो गुटबन्दीबाट निस्किनै पर्छ।
हविगत पुरा भएको र भगवानका कृपा, भगवानको अंश अवतार हाम्रा राजा ज्ञानेन्द्र अहिले हुनुहुन्छ र
मैले जे भनेको छु राजाले भने गोप्य कुरो त गोप्य हुन्छ नि, गोप्य कुरा देखाउनै हिँड्न मिल्छ र?
पालो पाएकै छैन, पालै पाएको छैन।
पालो पाउनु भएको छैन, तपाईँलाई कसले चिनेनन् आज?
ए सबले चिन्नु भएको छ, मेरो दाजुभाइले सबले चिन्नु भएको छ। मलाई एकदम खुसी छु। म राजालाई भेट्न आउँदाखेरि म हृदयदेखि आत्मादेखि नै म गौरव भएको छु, खुसी छु म।
हजुर, सिक्री खोज्दै तपाईँ निर्मल निवास पुग्नुभयो?
होइन, सुनको सिक्री उहीँ तिन कुनेमा हरायो, उहीँ नै चोरी भयो, उहीँ लुट्यो।
हजुर।
अब चाहिँ नि म यहाँ खोज्न आएको होइन, श्री 5 महाराज धीराज सरकारलाई म भेट्न आएको।
के भन्नु सक्दैन, कुनै शान हुन सक्दैन। राजा भनेको एउटा शिर हो, हामी शिर छैन भने हामी केही गर्न सक्दैनौँ। राजा भनेको शिर हो। त्यो राजा भनेको उसैले आर्जेको देश थियो, उसलाई माया छ। यी नेता त पछि आएका भ्रष्टाचारी आतङ्ककारी, यी त ज्यान मारा हतेरा हुन्। यी हतेरालाई कुनै यो देशको माया छैन र माया केवल श्री 5 सरकारलाई मात्र छ, अरूलाई यो हुन सक्दैन। यी भनेका यिनले आर्जेको पनि होइन, यिनले बनाएको पनि होइन, यिनले कुनै केही गर्न सकेका होइनन् भने गर्नुभएको थियो त राजाले गर्नुभएको थियो। राजाले
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
30,000 हामी राजाहरूलाई पालिराखेका छौँ। त्यो मध्ये म पनि थिएँ एउटा एक कुनै समयमा।
तपाईँ रानी हुनुहुन्थ्यो कुनै बेलामा?
म रानी होइन, म एउटा जनताहरूको, नेपाली जनताहरूको एउटा गार्जियन भनौँ, एउटा के भन्छ।
पहरेदार हाम्रो देशभित्र यो भइराखेको छ। मैले सदनमा पनि यो विषयमा बोलिरहन्थेँ, यो हाम्रो देशमा पक्कै पनि गलत भइरहेछ भनेर कम्तीमा नेपाली जनताहरूलाई मैले सूचना दिन खोजेँ, तर त्यतिखेर गङ्गा चौधरी खराब हुन्थ्यो। र अहिले पनि केही हामी गणतन्त्रमा केही गणतन्त्रका झोलेहरू, कोही त आफूलाई झोले पनि भन्न थालिसकेका छन् नि।
प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ नि म झोले हो भनेर।
त्यो झोले उहाँ विदेशीहरूको झोले हो, म सोझै भन्छु, एकदम।
केपी ओली विदेशीको झोले
अहिले हेर्नुहुन्छ भने हाम्रो देश हाम्रो देशका नेताहरूको हातमा छैन। न्यायालयदेखि एउटा पिउनसम्म आज नेपालमा 36,000 रका एजेन्टहरू छन्,
36,000।
36,000। हामी के के बोलिरहेछौँ, कसले के के गरिरहेछ, छिन छिनमा मेला
हाम्रो वरिपरि पनि यो पनि हुन सक्छ।
छन्, वरिपरि होइन, थुप्रै छन्, थुप्रै छन्। यस मानेमा।
हाम्रा राजा महाराजधिराजले जनताको नासो जनतालाई नै भनेर आज एउटा गौरवशाली एउटा रेकर्डै रह्यो कि महाराज राजाले गद्दी शिरपेच बुझाएर गद्दी छोड्न सक्ने यी छोटे लुटतन्त्र राजाले चाहिँ, छोटे राजाहरूले चाहिँ एउटा कुर्सी छोड्न नसक्ने, कुर्सीमा बसेर आमालाई नै बलात्कार गरेर राज संस्था हटाएर राजालाई हटाएर अब हामी जनता नै नेतृत्व गर्ने हो। जनता युवाको हातमै अब नेतृत्व हुनुपर्छ। राजा त बाउ हो, थपक्क उहाँले त बस्दिने हो,
राजाले हाँसी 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 दरबार छोडिदिनु भयो होइन, तर यिनीहरू त्यो कुर्सी पनि छोड्न सकेका छैनन्।
छोड्न सक्नु हो। यी भने नालीका किरा हुन्। नालीका किरालाई सफा ठाउँमा बस्न मन लाग्दैन। नालीका किरा नालीमै जान खोज्छ। हिजो पनि नालीबाटै आथे, चप्पल पड्काउँदै आथे नि, एउटा कोदोको प्याखली पनि खान पाएको थिएनन्। अहिले छोटे राजा भएर राजाको भाग खोसेर, बाघको चाहिँ भाग खोसेर स्यालको दाइँ गरेर अहिले मिठो मिठो खाएर पान्ताले होटेलमा खाएर जनतालाई भोको राखेर जनता मारेर जनतालाई थुनेर युवाहरूलाई मारेर युवा बेचेर अनि त्यसपछि यिनीहरूले राज्य गर्नु सक्छ। अब यिनलाई घोक्रे ट्याग लाएर हामी जनताहरूले नै निकालेर हामीले गद्दीमा राजालाई जबरजस्ती हामीले यिनीहरूलाई निकाल्नै पर्छ, घर घरमै गएर निकालेर थुतेर निकालेर हामीले
तर राजाले एउटा वक्तव्य निकाल्दा त यिनीहरू रुन्छन् भनिसके पछाडि यिनीहरू पार्टी नै छोडेर अथवा सत्ता नै छोडेर बाहिर निक्लिन सम्भव छ त?
हाम्रो यो पोखराबाट सवारी भइबस्यो नि महाराजधिराज, हामीले सडकै छोपिदिएका थियौँ नि हामी जनताले, त्यसले त कट्टुमै चाहिँ पिसाब फेरिसकेको थियो होइन। अब त्यो ढलमा लगाइसकेको छ कि एक लात्ती हान्दिन चाहिँ अब हामी युवाहरू युवा शक्ति नै जमर्को हुनुपर्छ। अब हामी युवा शक्ति भएर युवा शक्ति पाउ त पाउ हाम्रो राजालाई थपक्क राख्नुपर्छ। उहाँले हुकुमी शासन सुशासन लगाउनुपर्छ। उहाँले हेरेर बस्ने हो, राजाले हेरेर बस्ने हो, सुशासन लगाइदिने हो। र हामी युवाहरू अब जागौँ लागौँ र यो देशलाई अब बनाऊ, हराहरा बनाऊ, पहिलाको जस्तो भन्दै बनाऊ कि अब हाम्रो हृदयेन्द्र महाराधिराज, हृदयेन्द्र महाराधिराज अब सरकार, अब उहाँले महाराधिराजले चाहिँ गद्दी आरोहण गरेर शिरपेच पहिरिसिन्छ, भारत सरकारले फेरि पनि पहिरिसिन्छ शिरपेच, अनि त्यसपछि फेरि हाम्रो हृदयेन्द्र सरकारले पहिरिसकेपछि हाम्रो अकण्टक राज्य हुनेछ, यो देश हराभरा हुनेछ। हृदयेन्द्र सरकारलाई हामीले अब राजगद्दीमा राखेर यो देशलाई हराभरा बनाउनुपर्छ।
होइन, त्यही त मैले अघि भनिहालेँ, जनताले चाहेको राजा नै हो, चाहि नै रहेका छन् जनता, अझ पनि सडकमै छन्, साथ दिन तयारी छन् राजाहरू होइन।
हुनुहुन्छ राजालाई भेटेर
उहाँलाई चाहिँ नि उहाँको चाहिँ नि एकदम राम्रो होस्, उहाँको उन्नति होस्, प्रगति होस्, उहाँको आँटेको काम पुगोस् भन्न चाहन्छु।
हुँदा हुँदा तपाईँ पनि प्योर राजावादी बन्नुभयो होइन?
म अहिले होइन, जमानादेखि नै म राजा हुँ, राजावादी हुँ।
तर सुनको।
ओ लाल क्रान्तिको अर्थ जस्तो रुसमा भएको थियो, कम्बोडियामा भएको थियो, भियतनाममा भएको थियो, चाइनामा भएको थियो लाल क्रान्ति हो, नेपालमा पनि भयो। तर यहाँ त लाल क्रान्तिको नाउँमा सबै चाहिँ सबै लुट सामन्तका पुष्पेषक आफै नवसामन्ती बनेर आफै विदेशी दलाल बनेर सबैले चाहिँ लखेटिरहेका छन्। र आज ब्लू क्रान्तिको नाउँमा आज हिजो संसारमा सर्वहारा लाल क्रान्तिको नाउँमा सबै सामन्ती र पुराना शासन सत्तालाई धपाएर तपाईँको लाल क्रान्ति गरेकाहरू त्यसको विरुद्धमा तपाईँको ब्लू क्रान्ति निकालेका थिए।
तपाईँ चाहिँ यहाँ अहिले निर्मल निवासमा हुनुहुन्छ है, हजुर चाहिँ कहाँबाट प्रतिनिधित्व गर्दै चाहिँ निर्मल निवास पुग्नु भएको छ?
हजुर, म रूपन्देही भैरवाबाट आएको।
रूपन्देही भैरवाबाट।
हजुर
भैरवाबाट यहाँ चाहिँ राजाको दर्शन गर्न, राजाको जन्मोत्सव मनाउनलाई हजुर चाहिँ यहाँ पुग्नु भएको छ।
हजुर हजुर
यो तपाईँ त मुस्लिम समुदायबाट पनि हुनुहुन्छ है, अनि यो खासमा यो राजाप्रति तपाईँहरूको धारणा चाहिँ के छ?
हजुर हजुर हजुर। अब राजाप्रति धारणा भन्नाले अब राजाप्रति राजा पहिला पनि राम्रै हुनुहुन्थ्यो, तर राजामा जसरी जनताले न त राजालाई हटाएको न त नेताले हटाएको, राजा जसरी राजगद्दी छोडेर जानुभएको थियो अब त्यसरी नै फेरि राजा राजगद्दीमा बस्ने निश्चित छ, पक्का छ।
राजा चाहिँ किन चाहिन्छ देशमा?
हाम्रो चाहना त्यही छ कि राजा जसरी भए पनि आउनै पर्छ,
जो राजा चाहिँ देशमा चाहिन्छ।
चाहिन्छ, अनिवार्य रूपमा चाहिन्छ।
खासमा यो अहिले भइरहेछ नि यो गणतन्त्र है, जनताले ल्याएको व्यवस्था भन्छ नि, यो ठिक छैन र?
हजुर, छैन छैन छैन।
छैन। किन ठिक छैन?
अब यसमा जनताको धेरै गुनासो भयो, त्यसले गर्दा।
म एउटा प्रश्न तपाईँलाई गर्छु है। यो अनि जस्तो राज संस्था फर्किएपछि होइन, के यो देशमा केपी ओली, शेरबहादुर जस्ता अहिले चाहिँ जुन राज गरिरहेका नेताहरू छन् नि, तिनीहरूले चाहिँ के गर्छन् होला?
हजुर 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 हजुर। अब के गर्छन्, अब जे उहाँहरूले गलत काम गर्नुभयो होला त्यसको लागि ठाउँमा पुग्नु सजाय हुन्छ, अब हुन्छ नहुने होइन।
तिनीहरूलाई सजाय चाहिँ के दिनुपर्छ? हजुर,
जहाँ जे जसरी नराम्रो काम गर्नुभएछ त्यसको सजाय त आवश्यकै पाउनुहुन्छ, नपाउने त कुनै चान्सै छैन, पाउनुहुन्छ।
हस्, धन्यवाद।
हस्।